अस्ति चाहिँ साथीहरू यति तामुल रोपेको यहाँबाट, उयो गाछबाट यति चाहिँ अहिले हामीले तामुल रोपिसक्यौँ। अनि अब यो साइड पनि रोप्ने हो। अनि हेर्न सक्नुहुन्छ खाली खाली। अनि साथीहरू, अब चाहिँ भिनाजु र दादा यहाँ बेरा रिपेयरिङ गर्नु हुँदै रहेछ। म चाहिँ यहाँ पानी पुऱ्याउनु आएकी छु। र हेर्नुहोस् त, त्यही पुरानो बेरालाई फेरि घाँसहरू काटेर किलो बनाएर यहाँ चाहिँ फेरि रिपेयरिङ गरिदिँदैछ। सो साथीहरू, हेर्नु सक्नुहुन्छ, किनभने यो बाँसहरू दह्रो दह्रो छ नि त, पचेको मजाले रहेन रहेछ। तिन डाबल भइसकेको रहेछ, पहिली अनि फेरि नेक्स्ट, फेरि नेक्स्ट, अनि यो फेरि नेक्स्ट, चार बारी भइसक्यो योसँग। अनि हेर्नुहोस् त, हामीले तामुल पुली यति चाहिँ रोपिसक्यौँ यो घाँसबाट यता। अब यो जङ्गल देख्नुभएको छ नि, यहाँ पनि रोप्ने। अनि यो आधी चाहिँ अर्काको पर्छ। सो हेर्नु सक्छ, यहाँबाट अलिकति उता नदी छ, यो नदीबाट उतापट्टि चाहिँ बगान छ, रोड छ। त्यहाँबाट चाहिँ यो नदीबाट उता चाहिँ लोख्रा पर्छ। यो चाहिँ मानसिरी हो, मानसिरी नदी भनिन्छ, यो गहिरोमा छ। तपाईँलाई कुनै दिन देखाउँछु। अनि यहाँ भिनाजुहरू पुरा गान लगाउँदै बेरा बारिराख्नु भएको छ, किनभने अल्छी लाग्छ नि त। भिनाजु चाहिँ स्कुलबाट छुट्टी गरेर आउनुभयो, भिनाजुको स्कुल पनि छुट्टी भयो। अनि अहिले दादालाई सघाउनु आउनुभएको छ। यस्तो टाइट टाइट लाउनु भएको। यो चाहिँ साथीहरू हेर्न सक्नुहुन्छ, आउटेङ्गाको बोट रहेछ यहाँ। बहुत फाइदामन्द हो प्रेसरको लागि, माछासँग मजा हुन्छ। यही छ पारा साथीहरू। अनि म चाहिँ यहाँ छु, हेर्न सक्नुहुन्छ साथीहरू, म चाहिँ यहाँ छु। त्यो अगाडि यहाँ पुरा अल्गो अल्गो जङ्गल थियो होइन, हेर्नुहोस् त, सबै फाडिदिए। यहाँ पनि त थियो होइन, यता यतिबाट यति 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 फाडे। अनि अस्ति चाहिँ उतापट्टिको छेउ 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 सबै फाडेको, यता माझमा पुरा जङ्गल थियो। अब चाहिँ साथीहरू, मलाई दिदीले खाना खान बोलाए र म अब चाहिँ खाना खान जान्छु, किनभने मर्निङ पनि मैले केही खाएको छुइनँ, यस्तै चिया पानी खाएर बसेको। सो खानु पनि मन लागेको थिएन गर्मीले, अलिकति पसिना जिउबाट निकालेँ, अब चाहिँ भोक लाग्छ। घरमा गएर खाना खान्छु, तपाईँहरूलाई भेट्छु ल पछि। साथीहरू, अहिले चाहिँ अब म खानापिना खाएर फेरि बारीतिर आएँ, तामुल रोपिन्छ। अघि चाहिँ बेरा बार्नु हुँदै थियो दादाहरूले, अहिले तामुली दिदी यहाँ भिनाजु पनि लिनु जानुभएको छ तामुलको पुली। मैले चाहिँ जङ्गल फाडेको हेर्नुहोस् त, सफा बनाइदिएँ। अघि त पुरा जङ्गल थियो नि त। सो साथीहरू, तपाईँहरूलाई चाहिँ मैले खाना खाएको चाहिँ देखाउन चाहिँ एकदम भुलिछु, किनभने भनिहालेको थिएँ मर्निङमा केही खाएको थिइनँ भन्दा चिया बिस्किट खाएको थिएँ, खानु मन लागेको थिएन दिदीले खा खा भन्दा पनि। सो हतार हतार भोक लागेको बेलामा, गलेको बेलामा भिडियो गर्नै बिर्सेछु, त्यसको लागि सोरी। मैले चाहिँ खानामा खाएँ चाम्रे भात अनि अन्डा बोइल अनि बोडीको भाजा अनि भुट जलेकिया, एकदम पिरो खोर्सानी। सो साथीहरू, हतार हतार तामुल खाएँ अनि खाना खाएर तब चाहिँ तामुलले एकदम निसा लागिहाल्यो, एकदम बोमी आउला आउला। अनि चिनी पानी निमक लगाएर खाएपछि अहिले चाहिँ उठेर यहाँ फेरि आएँ। दिदी, किन यति कष्ट गरेकी त अनि?
अब कष्ट त के हो बहिनी, अब गर्नै पर्छ नि। अब यसो तामाल रोप्यो भने अब पछि खाना पाइन्छ होला, छोराछोरीले पनि खाना पाउँछन्, यसो आफूले पनि खाना पाइन्छ। यसो कोही बेला आर्थिक अवस्थाको समस्या भयो भने यसो तामालै पनि एक साल दिउँ न त भनेर पनि चलाउन सकिन्छ भन्ने खातिरले कि गरेकी, अब सोचेरै अब।
औ दादा, घरको याद आएन? छोरीको याद आएन?
आउँदैछ।
लागो।
अब जाने नि त, अब चेली घर आएको र पनि अब ऊ सिपालु हुनको लागि भनेकोले गर्दा उसलाई लगाइयो, नभए त उसलाई कहाँ लगाउने थिएन नि त, कामै गर्नु पर्थ्यो भन्ने थिएन।
त्यही त।
ऊ सिपालु भनेकाले गर्दा बोलाएकी अब।
घरमा पनि तामुलको बगान छ नि 15 बिघा जति, उसले नै रोप्छन्। अनि घरको पनि याद आयो भन्दैछन्। अब आइतबारतिर जानुपर्छ साथीहरू है। अनि यहाँ दुईजना, यहाँ हेर न मेन मान्छे। कोदालो चलाएको देखेरै मलाई हाँस नलाग्नु। साथीहरू अब छुट्टी गरेको है, रात पनि पऱ्यो हेर्नुहोस् त, सनसेट पनि भयो। अब नुहाइ धुवाइ गर्छन् दादा, मैले त अघि नुहाएकी छु। अब अहिलेको लागि यति नै।
ए, हामी काम गरेर आएको हो। Bye bye.
Bye bye.